ललिता निवास सुन तस्करी अनि नक्कली शरणार्थी प्रकरणलाई जनमानसले हाई प्रोफाइल मुद्दाका रूपमा चिनेका छन्। यीसँगै गिरिबन्धु प्रकरणमा अदालतको फैसला कार्यान्वयन गराउनु पनि सरकार सामु चुनौती छ। यी प्रकरणमा नेपाल प्रहरीले गरेको अनुसन्धानमा थुप्रै प्रश्न हुँदाहुँदै पनि प्रहरीको निर्भीक कार्यशैलीले सुरुवाती चरणमा निकै प्रशंसा बटुलेको थियो। त्यसकै परिणाम केही आशंकाका माझ पनि नेपाल प्रहरी र यसका अनुसन्धान अधिकारीहरूमाथि समाजको आम प्रतिक्रिया सकारात्मक देखिन्थ्यो। तर जब यी प्रकरणहरूमा नयाँ तथ्यहरू सार्वजनिक हुने क्रम सुरु भयो, प्रमुख भनिएका दलहरूबीच दिनौजसो बालुवाटारमा बैठक बस्ने क्रमले पनि तीव्रता लियो र अहिले अनुसन्धान कहाँ पुग्यो, कसरी सेलायो, त्यो आफै अस्पष्ट बनेको छ। यी प्रकरणले नै नयाँ गठबन्धन बनाएको विषयले संसद बैठक समेत तातेको थियो। फौजदारी मुद्दाको अनुसन्धानको विषयलाई राजनीतिबाट निर्देशित गर्ने अभ्यासले अनुसन्धानको गति पहिलादेखि नै फितलो बन्दै आएको नेपाल प्रहरीका पूर्व वरिष्ठ अधिकृतहरू नै स्वीकार्छन्।
यसको मूल कारण भनेको त हाम्रो जति पनि राजनीतिक कर्महरू छन् त्यो कर्महरू चाहिँ अपराधमा निर्भर छ पूर्ण रूपमा। अब त्यो अपराधमा निर्भर भइसके पछाडि चाहिँ त्यो अपराधलाई चाहिँ आफ्नो राजनीतिसँग जोडिएका विषयवस्तुलाई त त्यो रणनीतिक अनुसन्धानका ढङ्गले मात्रै राज्य प्रस्तुत हुने गर्छ। त्यसैले अनुसन्धान भयो भने पनि त्यो एकपक्षीय अनुसन्धानका रूपमा हुन्छ, त्यसलाई रणनीतिक रूपमा चाहिँ उपयोग गर्ने, अनुसन्धानलाई पनि उपयोग गर्ने रणनीति हुन्छ।
त्यसो त फौजदारी मुद्दाको अनुसन्धानको विषयलाई राजनीतिबाट निर्देशित बनाउन पछिल्लो समय चरणबद्ध प्रयास भइरहेको देखिएको छ। शरणार्थी, सुन र ललिता निवास प्रकरणका मिसिल नजिक पुग्दा मात्रै पनि पर्याप्त मात्रामा यसको गन्ध पाइन्छ। चिन्ताको विषय विगतको तुलनामा यो प्रवृत्ति बढ्दो छ। आफूहरूलाई अप्ठ्यारो नपरुन्जेल अनुसन्धानमा हस्तक्षेप नगर्ने तर प्रभाव वा असर पर्ने महसुस हुनासाथ अनुसन्धानलाई नै अपूर्ण बनाउने, अझै अप्ठ्यारो परे असफल नै बनाउने जोखिम बढ्दो छ।
यो हामीले कसरी बुझ्नुपर्छ भने तपाईँको जति पनि सबै कुरा भनेको भ्रष्टाचारसँग जोडिएको कुराहरू हो, होइन? र हाम्रो यहाँ के छ भनेपछि भ्रष्टाचार भन्नासाथ जुन पार्टीको टप ब्रास छ नि त्यो कुराले काहीँ न काहीँ त्यहाँ छुन्छ। र अहिलेको अवस्था के एउटा त राजनीतिकरण यो गभर्मेन्ट निकायहरूमा, होइन? र जुन तपाईँले भन्नुभएको कुरा यसको समस्या मैले के देखिरहेको छु भनेपछि अहिलेको सरकार भनेको फुल मेजोरिटी गभर्मेन्ट छैन, कोलिसन गभर्मेन्ट छ, गठबन्धन गभर्मेन्ट छ। त्यसले गर्दाखेरि पनि के छ भनेपछि यो सरकार जोगाउनुको लागि र सरकारको कन्टिन्युटीको लागि मैले के देखिरहेको छु भनेपछि कानुनभन्दा बाहिर गएर पनि निर्णय गरिदिने।
राजनीतिक वृत्तले कुनै पनि अपराध अनुसन्धान प्रक्रिया र अनुसन्धानमा संलग्न निकायलाई प्रभावकारी र बलियो बनाउनु पर्ने हो। तर दुर्भाग्य नक्कली शरणार्थी लगायत फौजदारी घटनाको अनुसन्धानको व्यावसायिकतामाथि हात हालेर शासकीय सामर्थ्यमा बसिरहने प्रयास मुलुकमा बढ्दो छ। यो प्रवृत्तिले देशमा अपराधीकरणको संरक्षण भएको स्पष्ट सन्देश जनमानसमा दिएको छ। यसले अपराधको संरक्षण गरेर राजनीतिमा टिकिरहनका लागि नेताहरू सत्तामा जान चाहने प्रवृत्ति मौलाउँदो छ भन्ने सन्देश गएको छ। आगामी दिनमा यो प्रवृत्ति झन बढ्न सक्ने देखिन्छ। यसले देशका अपराध अनुसन्धान र अभियोजन गर्ने निकायप्रति जनमानसको विश्वास समाप्त हुने अवस्था निम्तिन सक्ने चिन्ता बढेर गएको छ। संसदका ठूला भनिएका दलले यी ठूला प्रकरणको अनुसन्धान निचोडसम्म पुर्याउँछन् वा यी प्रकरणको अनुसन्धान यसै हराएर जान्छ, यी यावत प्रश्नको जवाब पाउन भने केही समय कुर्नुपर्ने देखिन्छ। किरण पौडेल, एपी वान।